सरकारले पछिल्लो पटक थप गरेका 22 स्थानीय तहमा दोस्रो चरणमा चुनाव नहुने भएको छ। दोस्रो चरण अन्तर्गत 461 स्थानीय तहको चुनावका लागि आयोगले पूर्ण तयारी गरेकाले थप तहमा तत्काल निर्वाचन गर्न सम्भव नभएको आयोगले बिहिबार सरकारलाई जानकारी गराएको छ। आयोगले तत्काल थपिएका तहमा चुनाव गर्न मतदाता नामावली संकलन, मतदान केन्द्र तय, चुनावी सामग्री पुर्याउन समस्या पर्ने बताएको छ। 22 स्थानीय तहको ओडाको सीमा बारे नै प्रष्ट नभएकाले पनि थपिएका तहमा दोस्रो चरणमा चुनाव गर्न सम्भव नभएको निर्वाचन आयोगको भनाइ छ।
दोस्रो चरणको निर्वाचनको लागि पनि आयोगले आवश्यक तयारी पुरा गरिसकेको अवस्था छ। हामीले चाहिँ निर्वाचनको लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू खरिद गरेर जिल्ला जिल्लामा हामी पठाइसकेका छौँ। त्यसपछि 6 गतेदेखि, जेठ 6 गतेदेखि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेर फुल फेजमा उहाँले काम गरिराख्नु भएको छ। यही 15 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय खोल्ने गरेर हामीले निर्वाचन अधिकृतहरू 461 जना निर्वाचन अधिकृतहरू सबै गरेर हामीले चाहिँ जिल्ला जिल्लामा पठाएर उहाँहरूले चाहिँ जेठ 15 गतेदेखि आफ्नो कार्यालय पनि खोल्दै हुनुहुन्छ र 19 गते, यही जेठको 19 गतेदेखि मनोनयन दर्ताको कार्यक्रम छ र निर्वाचन आयोगले त्यही कार्यक्रम अनुसार 461 स्थानको निर्वाचन गर्नको लागि आयोग तयार छ।
थपिएका स्थानीय तहमा मतदाता परिचय पत्रमा ठेगाना परिवर्तन गरी पुनः छाप्नुपर्ने हुँदा समय लाग्ने आयोगले बताएको छ। आयोगका अनुसार थपिएका तहमा मतदाता नामावली मिलाउन कम्तीमा 15 दिन लाग्छ। थपिएका स्थानीय तहमा 15 र 16 जेठभित्र निर्वाचन अधिकृत पठाउन सम्भव नभएको आयोगको दावी छ। निर्वाचन आयोगले थपिएका 22 स्थानीय तहमा 31 जेठमा निर्वाचन गर्न नसक्ने बताएपछि ती तहमा तेस्रो चरणमा निर्वाचन गर्नुपर्ने भएको छ। आयोगका अनुसार निर्वाचन कार्यतालिका बाहेक 15 देखि 20 दिनको समय सरकारले दिएमा ती 22 तहमा निर्वाचन गराउन सकिन्छ। मन्त्री परिषदको गत जेठ 8 गतेको बैठकले 22 स्थानीय तह थप गरेको थियो।